नमस्कार, यो मौरीमा चाहिँ मह चाहिँ राम्रै रहेछ, तर पनि एउटा पनि बच्चा भेटिएन र दैनिक मौरी मरिरहेछ। 10 फ्रेमबाट यो मौरी 8 फ्रेममा झरिसक्यो र दैनिक रूपमा मौरी मरिरहेछ। मह चाहिँ राम्रै देखियो, तर एउटा पनि बच्चा देखिएन सर।
त्यसको रानी चाहिँ निस्केर अर्को घारमा पस्यो कि अर्थात् मऱ्यो कि के भयो होइन, त्यस्तो शङ्का चाहिँ मलाई लाग्यो। र मौरीहरू चाहिँ एक आपसमा दुईटा ढुँडको बाजेर आज 3 दिन लगातार बाजिरहेको र लडाइँ गर्दै मर्दै गरेको कारणले त्यसको लागि के गर्न सकिन्छ भनेर सरसँग सल्लाह मागेँ।
यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी अत्यन्त नयाँ खालको चाहिँ यही क्युएनएलाई पनि अलिकति फरक किसिमले चाहिँ यहाँहरूमाझ प्रस्तुत हुन गइरहेका छौँ। हामीलाई कतिपयमा खास गरी फेसबुकमा अथवा युट्युबमा या त हाम्रो वाट्सएपमा विभिन्न माध्यमबाट तपाईँहरूले अडियोबाट पनि हामीलाई विभिन्न आफ्ना जिज्ञासाहरू राख्ने गर्नुभएको छ है। अडियोमा उहाँहरूले कहिलेकाहीँ भिडियो पनि पठाउनुहुन्छ र भिडियो अडियोहरू हामीले चाहिँ सङ्कलन गर्छौँ र त्यसलाई चाहिँ एउटा क्युएनए सेसनको विशेष श्रृङ्खलामा हामीले जोड्ने कोसिस अब यो अहिलेको सिरिजबाट हामी जोडिरहेछौँ, जोड्ने कोसिस गरिरहेछौँ। तपाईँहरूका यस्तै खालका आफूले मनमा लागेका केही चाहिँ कमेन्टहरू छन् अथवा केही जिज्ञासाहरू छन् भने तपाईँहरूले सानो भिडियो बनाउनुहोस्, यस्तो यस्तो छ भनेर हामीलाई अझ भनिदिनु भयो भने, जस्तै कहिलेकाहीँ मौरी मऱ्यो भन्नुहुन्छ, के कारणले मऱ्यो, भित्र खाना छ कि छैन, रानी अन्डाको अवस्था के छ, त्यो कुरा हामीलाई थाहा नभएको हुनाले तपाईँहरूको ठ्याक्कै एक्ज्याक्ट भने जस्तो त्यहाँको वस्तुस्थिति र हामीले दिएको उत्तर चाहिँ नमिल्न सक्छ। त्यस कारण त्यो दुइटै म्याच गराउनको लागि तपाईँहरूले भिडियो र त्यसमा आफ्ना के हुन् त क्वेरिज होइन, आफूलाई मनमा सोध्न पर्ने कुराहरू चाहिँ त्यो राखिदिएर अडियोबाट भिडियोबाट तपाईँहरूले दिनुभयो भने हामीले त्यसैलाई फेरि तपाईँको चाहिँ त्यही क्वेसनमा आधारित रहेर त्यसको उत्तर दिने कोसिस गरेका छौँ। आजको यो विशेष श्रृङ्खलामा तपाईँहरूकै प्रश्न र हाम्रो चाहिँ अडियोबाट तपाईँहरूले दिएको प्रश्नको अडियोबाटै उत्तर पनि पाउनुहुनेछ र यसलाई तपाईँहरूले अन्तिम समय हेर्नु र यस्तै यस्तै सिरिजमा यस्तै यस्तै चाहिँ तपाईँहरूका महत्त्वपूर्ण भिडियोहरूलाई क्वेरी के भन्छ अडियो क्वेसनहरूलाई हामीले चाहिँ समाधान गर्ने अर्को एउटा सिरिज चाहिँ सुरु गरिरहेछौँ। यो क्युएनएकै अर्को मोडिफाइड सिरिज हो यो, त्यसमा चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ। यसै गरी चाहिँ नयाँ कुराहरू चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। र आउनुहोस्, हाम्रो यस्ता तपाईँहरूसँग जोडिएका विभिन्न खालका अडियो र त्यसका चाहिँ उत्तरहरू अथवा भिडियो र त्यसका उत्तरहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। हामी चाहिँ तपाईँहरूलाई क्रमशः यस्तै तपाईँहरूका जिज्ञासाहरू जोड्दै जानेछौँ। भिडियो फरक फरक खालको किसिमले हामीले चाहिँ लान खोजिरहेछौँ। पक्कै पनि यसलाई यस्तो हाम्रो क्युएनए सेसनलाई फरक ढङ्गले अगाडि बढाएकोमा तपाईँहरूले पक्कै पनि प्रशंसा गर्नु नै हुनेछ। र बाँकी हामी यसलाई अब अझ कसरी लानुपर्छ त्यो पनि सुझाव दिनुहोला। र पहिलोचोटि भएको हुनाले तपाईँहरूको यो सुझाव सङ्कलन गरेर हामी अझ अगाडि बढ्नेछौँ। र यो धेरै साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला, हामीलाई चाहिँ माया गरिदिनु होला। तपाईँहरूले हामीलाई चाहिँ अरू केही छैन, हाम्रो चाहिँ मेहनतको लागि चाहिँ एउटा लाइक अनि कमेन्ट र धेरै साथीहरूमा सेयर गरिदिनु भने हामी त्यसैमा आभार हुनेछौँ। र हेर्दै जानु होला हाम्रो भिडियो कस्तो हुन्छ।
सर नमस्कार, यो मौरीमा चाहिँ मह चाहिँ राम्रै रहेछ, तर पनि एउटा पनि बच्चा भेटिएन र दैनिक मौरी मरिरहेछ। 10 फ्रेमबाट यो मौरी 8 फ्रेममा झरिसक्यो र दैनिक रूपमा मौरी मरिरहेछ। मह चाहिँ राम्रै देखियो, तर एउटा पनि बच्चा देखिएन सर।
रानी छैन होला, अब त्यो रानी नभएपछि त्यसको बच्चा हुने कुरो भएन। त्यसलाई चाहिँ पहिले राम्रोसँग तपाईँले रानी छ कि छैन पत्ता लगाउनु। रानी छैन भने अर्को फ्रेम, अर्को घारको फ्रेम ल्याएर अन्डा लार्भा भएको, मेन चाहिँ अन्डा र पहिलो दिनको लार्भा भएको ल्याएर त्यसमा राखिदिनुहोस् र त्यसैबाट सेल उठाउँछ अनि त्यो सेलबाट अनि नयाँ रानी तयार हुन्छ र त्यसले बल्ल अन्डा पार्न थाल्छ है त।
नमस्कार अर्जुन सर, म चन्द्र गौतम ताप्लेजुङबाट। हजुरलाई एउटा सानो कुरा चाहिँ मलाई सहयोग गरिदिनु न भनेर चाहिँ मैले यो मेसेज गरेँ। मैले आज 3 दिन जति भयो, 3 दिन अगाडि मौरी चाहिँ काटिरहेको थिएँ, त्यसको मह निकालिरहेको थिएँ। त्यस बेलामा मौरीमा अलिकति समस्या चाहिँ के देखियो भने त्यसको रानी चाहिँ निस्केर अर्को घारमा पस्यो कि अर्थात् मऱ्यो कि के भयो होइन, त्यस्तो शङ्का चाहिँ मलाई लाग्यो। र मौरीहरू चाहिँ एक आपसमा दुईटा ढुँडको बाजेर आज 3 दिन लगातार बाजिरहेको र लडाइँ गर्दै मर्दै गरेको कारणले त्यसको लागि के गर्न सकिन्छ भनेर सरसँग सल्लाह सानो मागेँ। नजिक नजिकै सेरेना जातको मौरी हो र नजिक नजिकै घार मौरीको भएको कारणले त्यसरी बाजिराखेको छन्। बिहान बेलुका अलिक कम बाज्ने र दिउँसो घाम लागेको बेलामा चाहिँ एकदम धेरै झुरुप्प भएर मान्छे जाँदा पनि चिल्ने र मौरी मौरी पनि लडाइँ गरिरहेको छन् एक अर्का घारका। त्यो के कारणले होला कि त्यो अर्को घारको रानी पनि त्यसैमा गएर पसेको हुनसक्छ कि के भएर त्यसो गरेको होला सर?
हजुर चन्द्रजी, तपाईँको प्रश्नको समस्या, तपाईँहरूको मौरी लडेको जुधेको चाहिँ मैले सुने। त्यो चाहिँ तपाईँले मह काटेको पनि भन्नुभयो। मह काट्दाखेरि तपाईँको मौरीको वरिपरि मह चोयो र एउटा घारले अर्को घारमा चाहिँ महको गन्ध पाएपछि जुन घार कमजोर छ त्यो घारलाई अर्को मजबुत घारले लुट्न जान्छ र त्यहाँ नजिक पनि रहेछ र मह चाहिँ काटेको महको गन्ध, महको चाहिँ खान पाएर पल्किएपछि अरू मौरीहरू त्यहाँ जुध्न आएको हो। त्यसलाई चाहिँ तपाईँले सकेसम्म टाढा राख्नुहोस्। नजिकमा चाहिँ छ भने अलिकति बिस्तारै बिस्तारै टाढा टाढा गराउँदै जाने र त्यहाँ अगाडिपट्टि चाहिँ तपाईँले धुवाँ अथवा कुनै चाहिँ झुम्रो अथवा केही चाहिँ सल्काएर अलि धुवाँ दिएपछि शान्त हुन्छ। तितेपाती मुखमा राखिदिनुहोस्। त्यसपछि त्यसलाई चाहिँ क्रमशः क्रमशः बिस्तारै टाढा टाढा जाँदै गरेपछि हुन्छ। यदि त्यो पनि भएन भने अलिकति तेल, यो मट्टीतेल अथवा डिजेलमा पानी राखेर अनि त्यो सानो कपडाको टुक्रालाई भिजाएर अनि त्यो घारको वरिपरि चाहिँ दलिदिनु भयो भने त्यसले के गर्छ भने मट्टीतेल अथवा डिजेलको गन्धले नजिकमा आउन छोड्छ र बिस्तारै तपाईँको समस्या समाधान हुन्छ है त। हस्, यहाँहरू सबैले यति बेलासम्म यो भिडियो हेरिदिनु भएको छ। तपाईँको पक्कै पनि धेरै जिज्ञासाहरूको उत्तर दिने हामी कोसिस गऱ्यौँ। अझै पनि केही तपाईँहरूका छुटेका प्रश्न छन् भने हामीलाई चाहिँ कमेन्टमा लेख्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो आफ्नो चाहिँ कमेन्टमा पनि यहाँहरूले पक्कै पनि जोड्नुहोला, लेखिदिनु होला। र यदि तपाईँहरूले यो जानकारी चाहिँ अरू साथीहरूलाई पनि सेयर गर्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँहरू आफ्नो फेसबुक पेजमा आफ्नो चाहिँ विभिन्न साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला। यति भन्दै हाम्रो यो यात्रा निरन्तर छ। यहाँहरूसँग सहकार्य यस्तै गरी अगाडि बढोस् भन्ने शुभकामना दिँदै अहिलेलाई बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।